4 तोला सुन र 50,000 पैसा लिएर यहाँ उहाँको श्रीमान र छोराछोरीहरू रुँदैछ। म गएँ, मैले चाहिँ हेमकुमार खड्काले म छोड्न सक्दिनँ भनेर भनेको छ। तपाईँ अब सौता स्वीकार्न तयार हुनुहुन्छ? अब 44 वर्षको
नाइ सर, म त स्वीकार्न सक्दिनँ उहाँलाई।
स्वीकार्न सक्नुहुन्न?
उहाँलाई स्वीकार्न सक्दिनँ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 27 वर्ष पुग्यो।
अनि 27 वर्षको तपाईँलाई छोडेर अनि 44 वर्षको अर्को जेस श्रीमती लिएर गयो, तपाईँको भनाइ के छ तपाईँको श्रीमानसँग, हेमकुमार खड्कासँग?
भनाइ त अब त्यही हो सर, उहाँहरू अब नहिँड्नु थियो हिँड्नु भयो, फर्केर आउनु जहाँ भए पनि नानी बाबुहरूको बिजोग नबनाइदिनु। उहाँ म्याम, उहाँ दिदीलाई पनि भन्न चाहन्छु र मेरो श्रीमानलाई चाहिँ म के भन्न चाहन्छु भने अब मसँग यति बस्न मन छैन उहाँलाई, अब मसँग छैन भने मलाई आउनु दिवस दिनु जानु दिवस जानु भएको छैन हाम्रो।
दर्शकबिन, 44 वर्षको विष्णु विश्वकर्मा 4 तोला सुन 50,000 लिएर गएको थियो। निकै भिडियो भाइरल भएको थियो 25 वर्षको खड्कासँग। दर्शकबिन, आज भेटिएको छ प्रत्यक्ष रूपमा। म ती 25 वर्षको खड्का भनिने जहाँ हेमकुमार खड्का भनिनेको श्रीमतीसँग पनि आज भेटेको छौँ र उहाँसँग सेम कुराकानी गर्छौँ। आउनुहोस् दर्शक पनि, भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोटि अनलाइन टिभी। म रातको साँझमा पनि विष्णु विश्वकर्माको घरमा आएको छु। अस्ति भिडियो भाइरल भइसकेपछि विष्णु विश्वकर्माले यस्तो भोइस छोडेर गएको छ र श्रीमान र उहाँको आफ्नै जन्म दिने आमा बुवासँगको कुराकानी अब के चाहिँ हुन्छ त, र म गएँ म आउँदिनँ भनिसकेपछिको कुराकानी सुनौ।
फसेर हिँड्यो, त्यो चुतियाले तँलाई फसायो, तँ त यस्तो खालको मान्छे रहेछ, त्यो त महा हरामी रहेछ, त्यसको बुद्धि हालियो।
त्यो त दुङदुङै रहेछ, सबैलाई सुनबुढी मात्रै लिएर हिँड्ने रहेछ।
तर ठिक छ, त्यो कुरा हामी नजाउँ त्यो कुरामा। तँ चाहिँ जसरी भए पनि आइज, तँ सम्झी, तेरो छोराछोरी सम्झेर नाति नातिनी सम्झेर तँ आइज जसरी भए पनि ल।
ल छोरी के भन्नुहुन्छ? गएँ भन्छ त तपाईँको मम्मी त गएँ।
मम्मी तपाईँ आउनु, त्यो मान्छे ठिक छैन। मैले भर्खरै त्यो आन्टीले पनि भन्नुभएको थियो त्यो मान्छे ठिक छैन। अझै एउटा केटी पनि लिएर गएको थियो अरे, तपाईँलाई त्यस्तो गर्छ त्यसले। आउनु मम्मी, सबैको माया लाग्छ भने आउनु। तपाईँको यहाँ कति आइरहेको छ, सबैजनाले आउनु आउनु। अरू मान्छेले पनि केही भन्नुभएको छैन, आउनु सबैजनाले आउनु भन्नुभएको छ। बरु तपाईँलाई यहाँ लाज लाग्छ भने दिदीहरूकै काठमाडौँ नै गएर बसौँ, जहाँ भन्नुहुन्छ त्यहीँ गएर बसौँ। मम्मी आउनु, तपाईँको कति याद आइरहेको छ, तपाईँको मेरो एकपल्ट पनि याद आएन। मम्मी तपाईँ आउनु, कति माया लागिरहेछ तपाईँको।
रोजिना, तपाईँको मम्मी विश्वकर्माले चाहिँ यहाँ अब भइसकेको छोडेछ, म त्यो केटासँग गएँ खड्कासँग, अब म माया मार्न सक्दिनँ होइन, म कुनै हालतले उहाँलाई माया मार्न सक्दिनँ, बरु तपाईँलाई माया मार्छु भन्यो त।
विष्णु विश्वकर्मा। त्यस्तो नभन्नु मम्मी, अब यो भिडियो हेर्नु आफै बुझ्नु त्यो मान्छे कस्तो टाइपको रहेछ भनेर। तपाईँभन्दा अगाडि पनि त्यसले अर्को पनि लिएर गएको रहेछ। उसको श्रीमतीको त त्यस्तो बेचल्ली बनाएको छ, त्यस्तो बच्चा टाइममा लगेर तपाईँलाई राम्रो हुन्छ भनेर नसोच्नु। जहाँ हुनुहुन्छ जेसो हुनुहुन्छ अरूको कुराले कुनै प्रब्लम परेन, हाम्रो आफ्नो फ्यामिलीले स्वीकारौँ भने तपाईँलाई केही हुने छैन। आउनु, आफ्नो घर सम्हालेर बस्नु। यहाँ भयो अन्त्य पनि जानुपर्छ। यो बेइज्जत गरिस् भनेर नसोच्नु। यो तपाईँलाई हामीले खोज्ने उपाय यो बाहेक विकल्प अरू हामीसँग केही भएन। त्यही भएर तपाईँलाई खोज्नको लागि हामीले यो गर्नु पऱ्यो। यो नसोच्नु, यस्तो गर्यो भन्नु।
अनि भोइस मेसेजमा त रोजिना अनि तेरो बाउलाई बिहे गर्छु भने त गरिदिस् भनेको छ त।
त्यो अब रिसाएको बेलामा जे पनि भन्नुभयो होला, त्यो कुरामा कुनै अब नमान्नु। तपाईँकै लागि भनेको थियौँ, अब तपाईँले अनर्थ सोच्नुभयो त त्यो अब भयो, ठिकै भयो। अब आउनु, त्यस्तो नसोच्नु, घरमा आएर बस्नु, हामीले तपाईँलाई पर्खिरहेको छौँ।
दर्शकबिन, यति छोराछोरी यति धेरै माया गर्ने कमै मात्रै पाइन्छ। तपाईँको श्रीमान हेमकुमार खड्का होइन?
हजुर।
ए, अनि हजुरको नाम?
कोपिला खड्का।
तपाईँको श्रीमानले त यहाँ 44 वर्षको सुनबुढी अथवा 4 तोला सुन र 50,000 पैसा लिएर यहाँ उहाँको श्रीमान र छोराछोरीहरू रुँदैछ।
उहाँलाई स्वीकार्न सक्दिनँ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
27 वर्ष पुग्यो।
अनि 27 वर्षको तपाईँलाई छोडेर अनि 44 वर्षको अर्को जेस श्रीमती लिएर गयो, तपाईँको भनाइ के छ तपाईँको श्रीमानसँग, हेमकुमार खड्कासँग?
उहाँहरू अब नहिँड्नु थियो हिँड्नु भयो, फर्केर आउनु जहाँ भए पनि नानी बाबुहरूको बिजोग नबनाइदिनु। उहाँ म्याम, उहाँ दिदीलाई पनि भन्न चाहन्छु र मेरो श्रीमानलाई चाहिँ म के भन्न चाहन्छु भने अब मसँग यति बस्न मन छैन उहाँलाई, अब मसँग छैन भने मलाई आउनु दिवस दिनु जानु दिवस जानु भएको छैन हाम्रो। उहाँ दिदीलाई पनि के भन्न चाहन्छु भने यसरी छोराछोरी रुवाएर जानुभएको छ, भोलि तपाईँलाई नि तपाईँलाई नि सुखले चाहिँ हाँसी खुसी बस्न पाउनुहुन्न, पछि गएर रुनै पर्छ, छोराछोरीको आँसु लाग्छ।
कसरी तपाईँले पनि दह्रो कुट्थ्यो तपाईँको श्रीमानले?
मलाई त एकचोटि म अब चाहिँ म बाँच्दिनँ भनेर बसेको हेर्नु सर, म त्यति गर्दा गर्दै पनि म सहेरै बसेको थिएँ। पछि नानी पनि अलिक बुझ्ने भयो, नानीले पनि मामु तपाईँलाई बाबाले धेरै कुट्नुहुन्छ, धेरै पिट्नुहुन्छ, जाँड खाएर आउनुहुन्छ, कुन दिन मार्नुहुन्छ, हामी छुट्टै बस्छु भन्थ्यो। कति नानीले पनि, नानी बुझ्ने भएपछि नि कति नानीले त्यसो भन्दा पनि म सहेर बसेको। एकचोटि चाहिँ अनि उहाँको मम्मी पनि आउनु भएको थियो, मेरो श्रीमान मेरो सासू भनौँ न आउनु भएको थियो। उहाँ आउँदाखेरि पनि त्यस्तै गरेर अनि गर्दाखेरि गाउँतिर गएर उहाँ मेरो सासूले चाहिँ के भन्नुभएछ भने मेरो छोरालाई मान्छे लाएर कुटाउँदिएर चाहिँ उल्टै मलाई कुट्नु भएको छ उहाँले, उहाँको मम्मीले चाहिँ मेरो छोरालाई मान्छे लाएर कुटाउँदिएर चाहिँ मेरो छोरालाई मारिदिनु भयो भनेर नि भन्नुहुन्थ्यो अरे। त्यसले त्यसो गरेर नि म
ए अनि तपाईँको हेमकुमार खड्का श्रीमानले चाहिँ अर्को पनि ल्याएको भन्ने खालको खुला गर्नुभएको छ, त्यो चाहिँ खास के रहेछ?
खास अब मेरो मैले भने सुने अनुसार चाहिँ अब उहाँको अनि पहिला नि ल्याएर राख्नुहुन्थ्यो अरे, हप्तामा एकचोटि आउनुहुन्थ्यो अरे उहाँ चाहिँ, हप्तामा एकचोटि शनिबार आउनुहुन्थ्यो अरे, बस्नुहुन्थ्यो अरे।
के थरी हो?
तामाङ के भन्नुहुन्छ, चार रक्सी चाहिँ उहाँले धेरै खानुहुन्थ्यो, धेरै ठाउँमा मैले पनि म आफैले पनि एक ठाउँमा गएर पैसा तिरेर आएको छु, जार रक्सी खाएर गयो तेरो बुढाले पैसा तिर्नु आएको छ, पैसा तिर भनेर मैले त्यो बेला नि मैले गाली खाएको।
तामाङ हो। अनि त त्यसो भन्दा यहाँदेखि त अनि अब सुनबोडी लानुभएको छ, 4 तोला सुन 50,000 पैसा, 4 तोला सुनको 10 लाख हुन्छ, 10.5 लाख रुपियाँ।
त्यसो गरेर पनि मैले
अनि यिनीहरूलाई त 1 वर्षमा कि 2 वर्षमा सकिन्छ जाँड खाँदा पनि।
हजुर
अनि त्यहाँदेखि फेरि उही कुटाइ त फेरि तपाईँको जस्तै सुरु हुँदछ नि त फेरि।
ए उहाँलाई पनि त्यही नै व्यवहार हुन्छ। उहाँलाई चाहिँ अब के गर्नुहुन्छ त्यो भगवान् जाने म नजाने। त मैले चाहिँ उहाँबाट धेरै मैले टर्चर सहेँ, धेरै कुटाइ खाएको छ उहाँबाट।
दर्शकबिन, हेमकुमार खड्का जहाँ चाहिँ उहाँको श्रीमतीसँग सेम लाइफमा बोल्दैछु, भर्खरैको राम्री न राम्री छ, यति राम्री 27 वर्षको श्रीमती छोडेर 44 वर्षको सुनबुढी लानुको रहस्य पनि त होला नि।
मेरो दाईहरूलाई पनि तँलाई मार्छु, यसो गर्छु उसो गर्छु, के अरे मलाई नि तेरो दाईसँग सुतेर आइस होइन भनेर म उहाँको रेकर्ड मसँग अलरेडी हुन पनि छ।
ठिकै छ, म भेटेँ भने तपाईँलाई खबर गर्छु, अनि यहाँसँग नि कुराकानी गर्दै गर्नु होला, अनि म खबर गर्छु तपाईँलाई ल।
के होइन, हाम्रो अब जसरी भए पनि यस्तो कुरो बुझेर यो निक्लियोस्, आओस्, आफ्नो घर थर छ बसोस्, म यस्तो उसमा लाभ नफसोस्, आफ्नै छोराछोरी सम्झेर आओस्, त्यति नै।
भन्नु अन्तिममा चाहिँ म उहाँको आफ्नै जन्मदिने विश्वकर्मा विष्णु विश्वकर्माको आफ्नै जन्मदिने आमालाई अन्तिममा छोरीले के भन्न चाहनुहुन्छ? म त गएँ 25 वर्षकोसँग भनिरहेछ,
हजुर,
के भन्न चाहनुहुन्छ?
म त के भन्छु अब त्यसको छोराछोरी सँगालोस्, आओस्। हाम्रो मेरो छोरीको बाउ रोइरहेको छ दिनरातै, बाउले भात पनि खाएको छैनन्।
त्यो दुङदुङेले त नि 27 वर्षको श्रीमती पो छोडेको रहेछ त।
बाउ दिनरातै रुँदा रुँदा बाउको कस्तो हालत भइरहेछ यहाँ। यहाँ बाउ भातै खान छोड्ने, भातै नखाने, तुरुन्त आओस्, बाउसित फोन गरोस्, बाउलाई बोलोस्, थपक्क यहाँ छोराछोरी सम्झेर आओस्। यत्रा छोराछोरी बनाउन त्यसलाई धेरै टाइम लाग्छ। अर्कासित गर, छोराछोरी पार।
अब त तपाईँको छोरीको बच्चा हुँदैन, 44 वर्ष पुग्यो, अब त हुँदैन।
हजुर, अब त्यसको छोराछोरी पनि हुँदैनन्, थपक्क घरमा आओस्। सबै सम्पत्ति ए जेठी बुढीलाई कुटेर अरे अर्को तामाङनी ल्याएको थियो अरे, कुटेर धुलो पिठो पारेर अनि उसको माइतीले मेरो छोरी मार्छ भनेर लगेका अरे, फेरि अर्को तामाङनी ल्यायो अरे, रक्सी खाएर ए ऊ गाँजा खाएर मातेर हिँड्थ्यो अरे, गाँजा खाने अरे, एकदम गाँजा खाने अरे।
अर्को बुढी ल्याएर अनि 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 अब त्यो 4 तोलाको 10 लाख हुन्छ, 10.5 लाख रुपियाँ पैसा छ, त्यो 1 वर्षमा सक्छ कि 2 वर्ष सकेर अनि फेरि कुटाइको बजार तपाईँको छोरीमाथि हुन्छ।
त्यो हुन्जेल रमाउँछ, राख्छ, अनि त्यहाँदेखि तँलाई हेर बिजोग पार्छ, कुट्छ, पिट्छ। 2 दिन पाएको जिन्दगी हो, आइज तेरो लोग्ने छन् घरमा, छोराछोरी रोइरहेको छन्, तेरो ज्वाइँ रोइरहेको छन्, घरमा आइज बाबु, घरमा आइज, हेर नराम्रो नगर, आइज बाबा आइज।
ल ल हुन्छ, ल ल हुन्छ, हस् हस्। दर्शकबिन, यो भिडियो चाहिँ विष्णु कुमारीसम्म पुऱ्याइदिनुहोस्। म अहिले यहाँ घरमै आएको छु, विष्णु कुमारी विष्णु विश्वकर्माको घरमा आएको छु र उहाँको छोरीहरू धेरै छ, यहाँ मान्छे धेरै छन् र उहाँको बाउ आमा धेरै छन्। त्यस कारणले पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। कुन देशदेखि हेर्दै हुनुहुन्छ र कुन चाहिँ नेपालको भूभागदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा राख्नुहोस्। तपाईँको कमेन्ट अमूल्य सल्लाह सुझाव।